डिल्लीरामजी, हार्दिक स्वागत छ हजुरलाई।
ल धन्यवाद।
खुसीको खबर आयो त तपाईँ झापा क्षेत्र नम्बर 5 को पुरानो मतदाता, केपी शर्मा ओलीको क्षेत्रको तपाईँ चाहिँ त्यहाँको रैथाने। अहिले यो पछिल्लो घटनाक्रम पछाडि काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि त्यहाँ गएर केपी ओलीलाई उनकै किल्लामा हराउने चाहना चाहिँ एकदमै व्याप्त छ भन्ने बालेन शाहको आयो कुरो। बालेनले झापा गएर चुनाव लड्ने कुरा चर्चामा छ, के छ अवस्था, के होला, ओलीसँग टक्कर पर्छ?
मुख्य कुरो बालेनले केपी ओलीलाई नै फेरि पनि सदनमा ढोका खुल्ला गर्ने प्रपञ्च गरे। यो किन मैले यो भनिरहेको छु भने जस्तो अहिलेको अवस्थामा है राज्यले केपी ओलीलाई उपत्यकाभन्दा बाहिर जाने अनुमति दिएको छैन अहिलेको अवस्थासम्ममा। भोलिका दिनमा के होला त्यो देखा जाएगा। र अब आफू भेल्डी बाहिर जान नसक्ने परिस्थितिको चाहिँ सिर्जना भइसके पछाडि ओलीले त्यहाँ उम्मेदवारी मात्रै दिएर प्रचार प्रसारमा जान पाएनन् भने चुनाव जित्ने चाहिँ आधार हुँदैन। र कथम कदाचित चाहिँ नि तपाईँको चाहिँ राज्यले ल अनुमति दियो अरे चुनाव लड्ने, प्रचार प्रसार गर्न पनि दिने अनुमति पनि दियो र ओली चाहिँ त्यो क्षेत्रमा आए र बालेन उर्फ ट्यापे,
होइन, त्यसो नभनौँ, नामैबाट भनौँ है दिल्लीजी, आज चाहिँ तपाईँले अलिकति सम्मान।
होइन नि यो मान्छेको विषयमा म अहिले क्रमशः नआत्तिनु न। र ओली र अन्य उम्मेदवारहरू प्रतिस्पर्धामा आए भने ओलीलाई आफ्नो चुनाव क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नि प्रवेशमै हम्मे हम्मे पर्छ, त्यहाँ रसाकसी पर्छ, ठुलै चाहिँ तपाईँको चाहिँ नि लफडाको सामना चाहिँ गर्नुपर्छ।
ओलीलाई आफ्नो निर्वाचन क्षेत्रमा जानै मुस्किल छ।
हो नि, जानै मुस्किल छ। त्यो अहिलेको चाहिँ नयाँ पुस्ताहरूले त जानै दिँदैनन् होइन। र उनले चाहिँ चार चारपल्ट प्रधानमन्त्री भएका र चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको अध्यक्ष भएको हैसियतले उनले मुलुकभरिबाट चाहिँ के छ भन्दाखेरि आफ्नो सुन्ड मुसुन्डहरू चाहिँ होइन त्यहाँ परिचालन गर्ने सम्भावना चाहिँ उत्तिकै छ। र विगतदेखि त्यो मैले प्रत्यक्ष मेरै आँखाले देखेको अवस्था पनि हो। त्यसो भइसके पछाडि त्यसो भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ नि स्थिति तनावपूर्ण हुन्छ र सायद चाहिँ झापा 5मा चुनाव रोकिने सम्भावनालाई पनि नकार्न सकिँदैन।
तपाईँ त कार्यकर्तै हो नि उहाँको हो।
र तपाईँको चाहिँ झापामा अहिले यो जुन चाहिँ तपाईँको चाहिँ नि विगत यतिका समयदेखि छ नि चुनाव त लडिराखे एकपल्टदेखि बाहेक चाहिँ सधैँ चाहिँ त्यहाँ ओलीले जितेकै पनि अवस्था छ 64देखि बाहेक होइन। र यो अहिले हुलुले लागेको अवस्थालाई जस्तो बालेन रविको पक्षमा एक किसिमको माहौल छ। तपाईँलाई मैले एउटा गोप्य रिपोर्ट सुनाइदिएँ आज। एउटा नाम नभनौँ, यो जनताले बुझ्ने कुरो भइहाल्यो होइन। एउटा कुनै चाहिँ तपाईँको चाहिँ नि विदेशी दूतावासले एउटा चाहिँ अनुसन्धान गरेको रहेछ, को छ त चाहिँ अहिले लोकप्रियताको शिखरमा भन्दाखेरि नम्बर 1 बालेन, नम्बर 2 रछाने र नम्बर 3 कुलमान घिसिङ। यी तिनजना व्यक्तिहरू चाहिँ अहिले चाहिँ तपाईँको लोकप्रियताको चाहिँ शिखरमा छन् होइन। जुन व्यक्ति शिखरको चाहिँ तपाईँको चाहिँ शिखरमा छन् नि, लोकप्रियताको शिखरमा, यिनीहरूले चाहिँ जनताको काम अहिलेसम्म सिनको भाँचेको अवस्था पनि छैन। यो कुरोलाई पनि म चाहिँ नकार्दिनँ। साथसाथै यस्ता चाहिँ नि पात्र होइन, यिनीहरूलाई म कुपात्रको रूपमा व्याख्या गर्ने गरेको छु होइन। अब यस्ता मान्छेहरू चाहिँ नि अब त्यहाँ आयो भनेदेखि त ओलीलाई सजिलो हुने भयो। हेर्नुहोस् है, कसरी सजिलो हुन्छ भन्दाखेरि बालेन झापा 5मा आयो भने ओलीलाई मार्ग प्रशस्त हुन्छ, अवरोध हुँदैन, तर बालेनमाथि चाहिँ भयङ्कर चाहिँ अवरोध हुन्छ। त्यो अवस्थामा होइन नि, मैले भने त तपाईँ 1 नम्बर लोकप्रियतामा बालेन, 2 नम्बरमा रछाने, 3 नम्बरमा चाहिँ तपाईँको चाहिँ कुलमान।
बालेन त लोकप्रिय छ नि त दिल्लीजी।
यी तिनटैको चाहिँ तपाईँको भोलिका दिनमा कानुनी राज्य स्थापित भएको खण्डमा यिनीहरूका चाहिँ तपाईँको चाहिँ कर्तुत जुन जुन छन् नि, यो कर्तुतले यिनीहरूलाई 20 जन्मसम्म पनि तपाईँको चाहिँ नि खोरमा राख्दाखेरि पनि यिनीहरूले गरेका कुकर्म अपराध होइन यो क्षम्य हुने किसिमका छैनन्। यसो भन्दाखेरि जनताले चाहिँ गाली गर्छ, जनताले त गर्दैनन् बिचरा, यिनीहरूका साइबर स्यालहरूको एउटा झुन्ड छ, त्यो झुन्डले गाली गर्छ।
होइन, अब झापा क्षेत्र नम्बर 5 त रोचक भिडन्त हुने भयो। केपी ओली अब चाहिँ होइन 46 साल 47 सालदेखि चुनाव जितिराख्नु भएको हो, 48देखि चुनाव जितिराख्नु भएको मान्छे होइन।
48देखि अनि ल माने मैले जिते उनले त झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले हामीले झुटो आश्वासनदेखि पायौँ चाहिँ के त?
होइन, त्यत्रो विकास गरे जताततै पुलै पुल, सभागृह, के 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 के, झापामा त ओलीले काहीँ पनि बाटो खाली नै राखेका छैनन् भन्छन् होइन।
होइन, झापामा मात्र होइन, यो त मैले बारम्बार के भन्ने गरेको छु भने भएका जति चाहिँ मेरै होइन मैले गर्दा, अनि चाहिँ भवितव्य परेका कुराहरू चाहिँ होइन, अनि त मलाई थाहा छैन भन्न पाइँदैन नि त। जस्तो तपाईँले बाटोको कुरा गर्नुभयो,
होइन, ओलीले आफ्नो क्षेत्रमा विकास त गरे नि, गरे कि गरेनन् त्यति भन्नु न, गरे कि गरेनन्?
अब एकछिन एकछिन मैले त्यसलाई म विकास मान्दिनँ। त्यसलाई म किन विकास मान्दिनँ भने जस्तो सुन्नुहोस् है, विकास भन्ने कुरो एउटा चाहिँ दीर्घकालीन सोच र लक्ष्य राखिएर चाहिँ तपाईँको आयोजना तर्जुमा गरिन्छ।
त्यो मैले चाहिँ एउटा पनि देखेको छुइनँ। जस्तो यहाँलाई मैले निवेदन गरेँ, सानो कुरो तपाईँले विचार गर्नुहोस् है, सानो मूल्याङ्कन गर्नुहोस्। जस्तो बाटोघाटो बनाएँ भन्ने कुरो जुन छ नि त, केपी शर्मा ओलीले के बालकोटको चाहिँ आफ्नो निजी सम्पत्ति बेचेर चाहिँ बाटोघाटो बनाएको हो र?
होइन, जे भए पनि उनले प्रधानमन्त्री हुँदा आफ्नो क्षेत्रमा गरे भन्ने कुरा
होइन होइन, त्यो होइन। उनी आफ्नो क्षेत्रमा भन्न मिल्दैन, उनी मुलुकको प्रधानमन्त्री हुन्। झापा 5 नम्बर क्षेत्रको मात्रै उनी प्रधानमन्त्री होइनन्। र मुलुकभरिमा चाहिँ जे सकारात्मक चाहिँ उनको चाहिँ कार्यकालमा भयो त्यो त्यसको जस केपी शर्मा ओलीलाई दिनैपर्छ नेपाली जनताले। र जे जे चाहिँ उनको कारणले चाहिँ मुलुकमा चाहिँ खर्बौँ खर्ब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण चाहिँ होइन बिहोर्नु पर्यो र चाहिँ जुन जुन योजनामा चाहिँ लगानी गरियो र त्यो लगानीबाट चाहिँ प्रतिफल चाहिँ तपाईँको चाहिँ 0% भयो भनेदेखि त त्यसको अब जसको भागीदार पनि त केपी शर्मा ओलीले लिनु पऱ्यो नि त, बन्नु पऱ्यो भन्ने कुरो मेरो हो कि मैले कसैलाई आग्रह पूर्वाग्रह राखेर मैले यी कुराहरू भनिरहेको छैन। त्यसो भए हुनाले जस्तो तपाईँलाई म भनिदिन्छु, बाटोघाटो बने, पुल पुलेसा बने मेरा पालामा, ठिक छ, एकछिनमा मेरा होइन, मैले तपाईँलाई के भने दीर्घकालीन तपाईँको चाहिँ योजना तर्जुमा गरेर कार्यक्रम अगाडि बढाउनु पर्छ।
गरेकै हुन् भन्ने भयो।
यो चाहिँ तपाईँको चाहिँ संसारका हरेक राष्ट्रमा चाहिँ तपाईँको जुन चाहिँ तपाईँको चाहिँ विकसित राष्ट्रहरू छन् उनीहरूले त्यो किसिमको चाहिँ योजनाहरू तर्जुमा गर्छन् र चाहिँ कार्यान्वयन गर्छन्। तर हाम्रोमा के भइदियो भने यो आयोजनाको लागत कति हो? मानौ 1 अर्बको चाहिँ हाराहारीमा एउटा आयोजना सम्पन्न हुन्छ भने त्यो आयोजनालाई चाहिँ के गरिन्छ भन्दाखेरि यी हरामीहरूको चाहिँ मैले तौर तरिका भनिदिएँ, 1 अर्बको हाराहारीमा भएको लगानीले त्यो चाहिँ कार्यक्रम सम्पन्न हुन्छ भने यिनीहरूले चाहिँ लागत बढाइदिने, समय बढाइदिने र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ 1 अर्बको आयोजनालाई चाहिँ 30 अर्ब पुर्याइदिने अनि 29 अर्ब कपलक्क पारिदिने। त्यो किसिमको विकास मलाई चाहिए होइन र यो देशलाई त्यो किसिमको विकास चाहिए पनि होइन। जस्तो भ्यू टावरकै कुरा गरौँ,
दमकको भ्यू टावर त बडो चर्चित छ त, ओलीजीले बनाए।
अब चर्चित छ माने मैले, त्यो प्रयोगमा किन आउन सकेन, किन ल्याउन सकिरहेको छैनन्? जस्तो कोशी प्रदेश भनिएको छ नि त होइन, कोशी प्रदेशमा पनि त एमालेकै चाहिँ तपाईँको सरकार छ नि त होइन र? त्यो प्रदेशको सरकार त एमाले नै नेतृत्व गरेको छ।
होइन, त्यहाँका विकास निर्माणका कुरा छँदैछन्। दिल्लीजी, तपाईँ त्यहाँको पुरानो बासिन्दा हुनुहुन्छ। अब जस्तो यो बालेनको पनि चुनाव लड्ने एकाएक चर्चा आइसकेपछि चाहिँ के छ भनेदेखि केपी ओलीले यति गराएका छन् कि केपी ओली आफू जानु त होइन, उनले उम्मेदवारी मात्रै दिए पनि जनताले जिताएर केपी ओलीलाई नै 50,000 भन्दा ज्यादा मतले जिताउँछन् भन्छन् त, के हो कुरो?
त्यो त यस्तो हो नि त, जस्तो गिरिजाले एकताका भन्थ्यो, तपाईँहरूलाई कतिको याद छ होइन, माले मसाले मण्डले एउटै हुन्, एउटै खाल्डोमा पुर्नुपर्छ भन्ने अभिव्यक्ति उनको त्यति बेलाको खुब चर्चा थियो।
गिरिजा कोइरालाको हो।
तपाईँहरूले कतिको याद गर्नुभएको थियो होइन? र ओलीले अघिल्लो पल्ट चुनाव चाहिँ तपाईँको चाहिँ जित्दाखेरि पनि माले मसाले र मण्डलेकै मतबाट चाहिँ उनी विजय भएका हुन्। यो सत्य त स्वीकार्नु पऱ्यो नि त तपाईँ हामीले। जस्तो झापामा चाहिँ तपाईँको चाहिँ नि जहिले पनि त विचार गर्नुहोस् है,
हजुर।
झापा क्षेत्र नम्बर 3 मा राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ एमाले सघाउने, 5 मा चाहिँ तपाईँको के छ भन्दाखेरि यता ओलीलाई चाहिँ राप्रपाले सघाउने। स्मरण रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको मत त्यो चाहिँ क्षेत्रमा भनेको 23 देखि 25 हजारको हाराहारीमा अहिले पनि विद्यमान कायम छ हो। त्यसका अतिरिक्त एमालेको आफ्नै मत पनि त छ होइन। त्यसमा उनीहरूले त्यो सबै चाहिँ माओवादीको पनि जोडिँदाखेरि त ओलीलाई चाहिँ माथि गइहाल्छन् होइन। र तपाईँलाई अर्को कुरो पनि भन्दैछु, यो नमत्तिने पिङको 100 झड्का भनिन्छ नि, यो नहुने चुनावको बारेमा विश्लेषण व्याख्या विश्लेषणै नगरौँ हो
होइन, बालेन झापा क्षेत्र नम्बर 5 तपाईँको गृहनगरमा आयो भने स्वागत गर्ने कि नगर्ने भने यहाँ पनि छिमेकी तपाईँ।
होइन। गुण र दोषका आधारमा होइन। जस्तो बालेनलाई मैले के का आधारमा मतदान गरिदिनु पर्यो
होइन, नयाँलाई दिनु पर्यो, ओलीबाट भएन भन्ने त हो नि तपाईँको।
होइन? नयाँ हो भनेदेखि त त्यसरी त्यही क्षेत्रमा अरू छैनन् नयाँ। हामीलाई के टुरिस्ट उम्मेदवार चाहिए हो? मैले अहिले पनि विनम्रतापूर्वक आग्रह गरेँ, मैले मतदान गर्नु पर्यो भने त्यहाँ अरू साझा उम्मेदवार मेरो पनि पहल जारी रहनेछ, साझा एकजना उठाउँ साथीभाइ हो होइन, त्यो त मिल्दै मिल्दैन नि।
बालेनलाई बनाउनु त साझा।
अनि ऊ त कस्तो हुन्छ भने त्यहाँनिर चाहिँ एक बेर बिहे आमा मरि जाइ भइहाल्छ, चुनाव जितेर चाहिँ फुत्तै काठमाडौँ आइहाल्छ, ट्यापेको बानी मलाई थाहा छँदैछ। भनेपछि त्यो त उही टुरो हुने भयो नि त क्षेत्र, अनि प्रतिनिधित्व गर्ने प्रतिनिधि खोइ त हाम्रो क्षेत्रको। त्यसो भए हुनाले मैले विनम्रतापूर्वक के आग्रह गरेको भने जस्तो जो जो नयाँ भनिएका छन् र पुरानोलाई पनि त्यो सबैलाई चाहिँ तपाईँको मोर्चाबन्दी गरेर ल उम्मेदवार को को हुन् टक्क चाहिँ अगाडि बढ्यो गोला प्रथा गर्ने, ल निकाल युवा हो, एकले अर्कालाई चाहिँ खुट्टा तान्ने होइन, हाम्रो साझा उम्मेदवार हुन्छ, केपी ओलीलाई यो कारणले चाहिँ हराउनुपर्छ भने केपी ओलीका कर्तुतका कुण्डलीहरू त छ नि, सबै सेभ गरेर राखेको छु, ती सबै चाहिँ तपाईँको चाहिँ मतदातालाई भन्दै हिँड्ने हो मलाई।
दिल्लीजी, आज तपाईँले भन्नुपर्छ केपी ओलीलाई जसरी पनि हराउनुपर्छ भन्ने तपाईँको एकसूत्रीय अभियान त हो नि, होइन?
अनि जिताउने के का लागि?
हो, त्यो भनेदेखि किन केपी ओलीलाई हराउनुपर्छ लु आज बुँदागत रूपमा भन्नुहोस् त लु ठ्याक्कै।
के उखान टुक्का सुन्नका लागि चाहिँ तपाईँको ओलीलाई जिताउनु पर्ने हामीले? राज्यलाई चाहिँ धाक धम्की दिँदै चाहिँ हिँड्ने व्यक्तिलाई चाहिँ चुनाव जिताउनु पर्ने? अहङ्कारीलाई के का लागि चुनाव जिताउनु पर्ने? अनि मुलुकमा चाहिँ तपाईँको चाहिँ उत्तेजना हुने, जनतालाई उत्तेजित पार्ने र हिंसा भड्काउने खालको अभिव्यक्ति दिने व्यक्तिलाई हामीले मतदान गर्नुपर्ने? 48 सालदेखि चाहिँ तपाईँको नाम ढाँटी ढाँटी पनि मतदान गरेको छु नि। यो कुरो त त्यहाँका एमालेका चाहिँ तपाईँको कार्यकर्ता नेताहरूलाई पनि थाहा छ नि।
अर्काको नाममा मत हालिदिने दिल्लीजी भएन नि यो त।
अब हाल्यो त अब के गर्ने? अरूले पनि हाल्थे, मैले पनि हाल्थेँ, हालेकै हो।
ओलीलाई जिताउन त्यसो गरियो,
सूर्य चिन्हमा हालियो, हालेकै हो।
किन हराउने त ओली भाइलाई फेरि तपाईँ?
हो जिताउने चाहिँ किन त? जस्तो मुलुकभरिका चाहिँ एक वर्षभित्रमा भनेका छन् ओलीले, त्यो पुरा भयो। मुलुकभरिका चाहिँ तपाईँको तुइन विस्थापित गर्छु, कहाँ कहाँ तुइन विस्थापित भए?
होइन, ओलीले गर्दैछन् भन्ने नै हो।
एकछिन गर्दैछन् त 48 सालदेखि गर्दैछन् गर्दैछन् गर्दैछन्। यो के पारा हो यो तपाईँहरूको? यो कस्तो चाहिँ दरिद्र सोचको हिसाबले तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ?
होइन, ल ठिक छ दिल्लीजी, जस्तो ओलीको क्षेत्रमा ओली जति शक्तिशाली जुन हिसाबले मत ल्याउँछन् उनले आइराखेको छ, त्यो त निकै पहाडसित जुधै बराबर भएन।
होइन, त्यो त मैले अघि तपाईँलाई भने त माले बसाले मण्डले।
होइन, त्यो गठबन्धन त अब यो अहिलेको चाहिँ अभ्यासै हो।
अब यिनीहरूले अहिले के भनिरहेको छन् भने कङ्ग्रेस र चाहिँ तपाईँको एमालेको गठबन्धन हुँदैछ भनिरहेछन्। दुर्भाग्य यो देशमा त यो भइदिन्छ कि कथम कदाचित चुनाव त हुँदैन होइन, तैपनि मैले के भन्ने भने चुनाव भयो भनेदेखि कङ्ग्रेस र एमालेको गठबन्धन अरे, त्यो क्षेत्रबाट केपी शर्मा ओली हेर्नुहोस् है अब यो नौटङ्की। अनि के गर्छन् यी हरामीहरूलाई थाहा छ, सरकार बनाउनु पर्यो भने कङ्ग्रेस र एमालेको बन्दैन है, अर्कोतिर जान्छन्। जस्तो देउवालाई चाहिँ भनेको छ नि त म किस्तीमा बुझाउँछु 13 महिनापछि किस्तीमा किस्तीमा बुझाउँदैनन् ओलीले, ए देउवा ए नगर न, गर्दैनन् यिनले, बरु संसद चाहिँ विघटन गरिदिन्छन् कि प्रचण्डलाई ल्याएर अर्को चाहिँ गर्छन्, ओलीले दिँदैनन् भने पत्याएनन् काङ्ग्रेसीहरूले, ए खनालजी त्यस्तो कहाँ हुन्छ भने हो। त्योभन्दा पनि अगाडि चाहिँ नि तपाईँको चाहिँ प्रचण्ड र चाहिँ तपाईँको ओलीको थियो नि ठगबन्धन, त्यो ठगबन्धनको बेला नि भनेर ए प्रचण्ड तिमीले ओलीलाई चिनेका छैनौ, पहिलो चाहिँ नि 2.5 वर्ष कार्यकाल चाहिँ आफू प्रधानमन्त्री खाइहाल है, भोलिका दिनमा ओलीले दिनेवाला छैनन्, दिँदैनन् है, एक दिँदैनन्, दुई दिँदैनन्, तिन दिँदैनन् भने दमक गएको बेलामा माओवादीका चाहिँ साथीभाइहरूसँग पनि कुराकानी भयो यो विषयमा। ए खनालजी त्यस्तो हो र, बानी थाहा छैन कस्ता कस्ता मान्छे अघि पछि छन् यिनका, अनि तिनीहरूले दिन्छन् भनिसके पछाडि केही साथीहरू त होइन अब पार्टी पनि मर्ज भएको छ त्यस्तो नहोला, एकजनाले पार्टी चलाउने अर्कोले चाहिँ प्रधानमन्त्री चलाउने, त्यस्तो हुँदैन। ओलीले चाहिँ पार्टी पनि छोड्नेवाला छैनन्, प्रधानमन्त्री छोड्नेवाला पनि छैनन्। ट्याउ ट्याउ गर्न थाल्यो भने क्यान्टोनमेन्टका फाइल चाहिँ निकालेर चाहिँ प्रेम राई छँदैछ उता जाखिदिएला नै बेउरा त्यो छ भनिदिएकै हो मैले। अहिले त यसो भेट्नु त दाजु ठिकै भन्नुभयो भन्छन् टोलीहरू।
जस्तो बालेनले ओलीलाई हराउन अहिलेको यथास्थितिमा चाहिँ सम्भव छैन होइन दिल्लीजी?
छैन छैन। र अर्को कुरो म भन्छु, यी सबै चाहिँ पानीका फोकाहरू हुन्, मैले तपाईँलाई बारम्बार भनिरहेको छु। यी प्रायोजित पात्रहरूलाई चाहिँ जनताले के का लागि चाहिँ तपाईँको चाहिँ मतदान गरेर पठाउने, ल भन्नुहोस् त?
प्रायोजित पात्र
प्रायोजित पात्रहरू हुन्, प्रायोजित पात्र नै हुन् यस्ता चाहिँ तपाईँको चाहिँ नशालु पदार्थ चाहिँ सेवन गरेर। म अहिले पनि भन्छु, कोटेश्वरमा सरकारी बिदाको दिन होइन, तपाईँको चाहिँ गाडी चाहिँ मेयरको रोगको भनेर चाहिँ श्रीमतीलाई चाहिँ त्यो के उपचार गरेर फर्काउने क्रममा भनेको छ नि, दुर्व्यवहार गरे अघि नि त्यो सही उपार्नेलाई। अनि एकछिन एकछिन सुन्नुहोस्, ती सही साहबलाई त छ नि बालेनले महानगरपालिकाको वार्षिक उत्सवमा छ नि बोलाएर सम्मान गर्नुपर्छ, दोसाला उडाउनु पर्थ्यो, ताम्रपत्रले सम्मान गर्नुपर्छ र केही नगद पनि दिनुपर्थ्यो, ड्युटी राम्रो गर्नुभएकोमा भनेर।
होइन, त्यो त एउटा क्षणिक आक्रोश थियो होला, मानवीय संवेदना संवेग भनिन्छ नि,
त्यो संस्कार देखियो त। यी हो घर त मलाई देखाइदिउँ, त्यो टोलवासीलाई सोध्नुहोस् न, मैले भन्नु ढाँटो खानाले आरोप लगायो भन्छन् बिचरा। त्यो नेउपाने चाहिँ सही साहबको चाहिँ आमा छ नि, ल यत्रो बिहारको गाडी परेछ, उनलाई पनि बिचरा अब भो होला होइन, ट्यापेले के के भनिदियो त्यहाँ, बिचरा आमा छोरा आएको थियो यहाँ,
नेपाल प्रहरीको सही नै
सही आमालाई लिएर आयो बिचरा घरमा। घरमा आएको त दुश्मनलाई पनि स्वागत गर्ने चाहिँ चलन छ नि त हाम्रो त, त्यहाँ चाहिँ घरमा प्रवेश पनि दिएन, अपमानजनक ढङ्गले चाहिँ तपाईँको लखेटिएका छन् बिचरा, आमा छोरा दिउँदैछन्, सोध्नुहोस् न।
बालेनले होइन, के डर लाग्यो त्यो सही साहबलाई? उनले ड्युटी गरेका थिए। अब
ए बाबा ड्युटी गरेका थिए। अब यहाँ त कस्तो हुँदो रहेछ भन्दाखेरि बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेट्छ निन्दिन्छ भन्ने छ नि त।
काठमाडौँ महानगरपालिकाको मेयर भने त not a joke, उनको गाडीको आत्य बिचरा। किनभने यहाँ त चाहिँ तपाईँको चाहिँ प्रहरीका हाकिमहरूलाई सोध्नुहोस् न, 24 गते चाहिँ प्रहरीले किन चाहिँ सरेन्डर गरौँ भन्ने कुरो जुन छ नि, प्रहरीले सरेन्डर गरे होइन, यी नेताहरूको कुकर्मको कारणले प्रहरी सङ्गठनमाथि बारम्बार हस्तक्षेप भएको हुनाले प्रहरी चाहिँ त्यो किसिमले चाहिँ तपाईँको चाहिँ बिग्रिसक्यो, सङ्गठन तहस नहस भयो, सङ्गठनै तहस नहस भयो त चेन अफ कमान्डले पनि काम गर्न थालिसके पछाडि सरेन्डर नगरेर के गर्छन् प्रहरीहरूले? उनीहरू पनि त मान्छे हुन् नि, सही ढङ्गले सही ट्र्याकमा हिँडाउनु सक्नु पर्थ्यो नि त हाम्रो सुरक्षा निकायलाई। तपाईँको चाहिँ त्यो जेन्जीको चाहिँ त्यो जुन ओली भागिसके पछाडि त तपाईँलाई अचम्म लाग्ला, यहाँ त प्रहरीको त हालत भयो भयो, सेनाको के भयो थाहा छ? सोध्नु न, कोही चाहिँ त्यहाँ सैनिक मुख्यालयमा तपाईँका चाहिँ साथीभाइ आफन्त नातागोता कोही चाहिँ त्यहाँ कार्यरत छन् भने नि मजासँगले सोध्नुहोस् तपाईँले, के भनेर सोध्नुहोस् भने वार्तामा गएको थियो नि जेन्जी टोलीहरू, अनि त्यो सेनापति त भन्ने बित्तिकै त त्यो निस्किँदैन होइन, के गरेछन् भन्दाखेरि ए खै त्यो शीतल त्यो चिफलाई यहाँ बोलाऊ, यहाँ हामीसँग टाइम छैन, 10 मिनटभित्रमा ल्याऊ, त्यो अनुपजङ कहाँ गयो यताले भन्छन् अरे।
कसले? सुदन गुरुङले?
सुदन जेन्जीको आवरणमा को को गए त्यो उनीहरू नै जानुन्। त्यस्तो भनेपछि सेनाले पनि चाहिँ तपाईँको चाहिँ केही अफिसरले है, सङ्गठनलाई मैले चाहिँ दोष दिइनँ नि, सेना सङ्गठन त तपाईँको चाहिँ हरेक राष्ट्रको मेरुदण्ड भनेर मैले बारम्बार भनेको छु, तर आफ्नो चाहिँ तपाईँको चाहिँ विवेक चाहिँ सही ढङ्गले चाहिँ केही अफिसरहरूले प्रयोग गर्न नजान्दाखेरि सिँगाने केटाकेटीले पनि हेप्ता रहेछन्, हेपिन थालेछन् नि त टोलीहरू त। उहाँ तपाईँको के भन्थ्यो अरे, ए खै त्यो के बोल्या जर साहबलाई, उस्तै चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ पहिले चाहिँ तपाईँको सतीश शमशेर जमाना जति बेला चाहिँ सेनामा चाहिँ चिफ हुनुहुन्थ्यो नि, हो त्यो बेलाको चाहिँ सेना थियो भने त ती सिँगाने त्यसरी चाहिँ चिफलाई बोल्ने त्यो अमर्यादा ढङ्गले चाहिँ प्रश्न त ती चड्कन लगाइदिन्थे। सेना यिनीहरूले चिनेकै यिनीहरू छन्, तर सेनाको साखै चाहिँ केही अफिसरले गिराए, जस्तो चार चारवटा चाहिँ तपाईँको चाहिँ कीर्तनायर त चाहिँ बनाएर बसिया छन्, अनि आफ्ना सम्झीलाई चाहिँ तपाईँको ठेक्कापेट्टामा चाहिँ तपाईँको चाहिँ होइन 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 मैले त भन्न खोजेको के हो भने, किनभने आफू कमजोर भएपछि आफू लपस्तहरू चाहिँ तपाईँको काम गर्न थालेपछि हेप्छन् नि त।
होइन, त्यो पाटोमा हामी फेरि छलफल गर्छौँ दिल्लीजी। त्यो
अनि मेरो चाहिँ तपाईँको चाहिँ नि देशको सेनाको वर्दी लाएर अनि हेपिने काम गर्न मिल्छ?
ल एउटा कुरा भन्नुहोस्, झापा चुनाव भयो,
र त्यति मात्रै होइन, यहाँ त के पनि भन्छ भने प्रभुरामले त हेर्नुभर गरेको सेना कस्तो हुन्छ खनालजी भन्छन्। अब
सुन्नु न दिल्लीजी, अब झापामा लु चुनाव भइहाल्यो, झापामा केपी ओली र बालेन आम्ने सामने भए, तपाईँको भोट कता?
ओलीले जित्छन्, ओलीलाई जान्छ
होइन, ओलीलाई हराउँछु भन्नुहुन्छ, फेरि भोट त्यहीँ दिन्छु भन्नुहुन्छ, के हो?
होइन। ए बाबा के गर्नुहुन्छ भने मैले त बारम्बार भनेको छु, मैले त यो ट्यापेलाई मैले किन भोट दिन्छु? देश र जनताप्रतिको योगदान के हो त यिनको? प्रश्न पार्न सक्छन्
होइन, नयाँ वैकल्पिक शक्ति।
तपाईँलाई? मैले कहाँको वैकल्पिक शक्ति हुन्छ? वैकल्पिक शक्ति हुन्छ भने मैले त 64मा पनि माओवादीलाई भोट हालेन नि, यी लुटेराहरूलाई किन हाल्ने भनेर त मैले त्यति बेलै सोध्नु त्यहाँको स्थानीय माओवादी टोलीहरूलाई किन हाल्ने मैले? मेरो देशलाई जसले चाहिँ 50 वर्ष पछाडि धकेलिदिएको छ, अनि त्यो पार्टीको उम्मेदवारलाई मैले भोट हालिदिनु पर्ने? म कुनै पनि हत्या, हिंसा, अराजकता, तोडफोड यी जुन छन् नि, यो चाहिँ तपाईँको कार्य गर्ने गराउने कसैलाई पनि मबाट समर्थन हुँदैन। मेरो देशको चाहिँ तपाईँको केन्द्र सिंहदरबार जलाउने चाहिँ तपाईँको चाहिँ एउटा ट्यापेलाई मैले मतदान गर्नुपर्ने, किन गरेँ मैले मतदान?
सुन्नु न दिल्लीजी, अब यो देशको परिस्थिति अहिले पृथक भएर गयो। अब चाहिँ खास गरिकन अब यो जेन्जी मुभमेन्ट पछि जुन परिस्थितिमा आज हामी छौँ नि, यतापट्टि त्यसको छानबिन चलिराखेको छ। लेखकलाई आयोगले बोलायो, लेखक जाने कि नजाने भनेर चाहिँ छलफलमा छन् भन्ने कुरो छ। तत्कालीन गृहमन्त्री लेखक शेरबहादुर देउवालाई भनेर नजानको लागि चाहिँ भनिराखे, ओलीले भनिराखेका छन् भन्ने कुरो पायो।
मैले त अहिले त्यता त छोडिदिनु न, त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लेखक जान्छन् नै, उनी पनि एउटा चाहिँ प्रजातान्त्रिक चाहिँ पार्टीको चाहिँ एकजना नेता नै हुन्, जसले चाहिँ प्रजातन्त्रका नाममा जे जे गरे तापनि उनले चाहिँ बुझेका छन्, अपमानित हुन उनी पनि चाहँदैन, उनी जान्छन्। ओली जस्तो लिडे ढिपी गरेर बस्दैन। र अहिले पछिल्लो समयमा मैले पाएको सूचना अनुसार चाहिँ के छ अरे भने आयोगले मलाई चाहिँ कार्यालयमा होइन गुन्डुमै आएर चाहिँ बयान लिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मानसिकता चाहिँ ओलीको चाहिँ दिमागमा पसिसक्यो। उनको चाहिँ त्यो किसिमको चाहिँ आशय छ अहिले। र मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो आयोगले पनि चाहिँ तपाईँको चाहिँ यो नहुनेको ताउरो उखर माउरो पारा गरिराखेको छ, कसलाई बोलाउने होइन, बोलाउने कि नबोलाउने के गर्ने आदि चाहिँ आएन भने के यस्ता चाहिँ तपाईँको वक्तव्यबाजी गरेर हिँड्ने हो। आफ्नो काम सुरु सुरु गर्नु, अनि त्यो चाहिँ अनुसन्धानको क्रममा को को चाहिँ अगाडि आउँछन् थपक्कसँगले चाहिँ तपाईँको पत्र पनि काट्नु पर्दैन नि। हेलो लेखकजी हो, नेता लेखकजी हो, हो हजुर, म कार्की आयोगबाट फलानु, कसलाई जिम्मेवारी दिएको छ, म फलानु, तपाईँ चाहिँ बयानको लागि भोलि चाहिँ कार्यालय बाटोको म्याददेखि बाहेक अफिस 10 बजी लाग्छ, तपाईँ चाहिँ नि 10:30 भित्रमा आइपुग्नुहोस् है भन्ने हो। आएन भने चाहिँ कसरी राज्यले के गर्नुपर्छ आफ्नो चाहिँ भूमिका त्यहाँ देखाउने हो। अनि उनको सकिन्छ, त्यस पछाडि सेड्युलमा त ओली छन् नि त। त्यस पछाडि हेलो केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजी बोल्नुभयो, हजुर म बोल्दैछु, म कार्की आयोगबाट फलानु बोल्दैछु, तपाईँ चाहिँ भोलि है यति बजे यहाँ बयानमा आउनुहोस् भन्ने हो। त्यही भन्न सक्दैन। आयोग गठन के का लागि? जनताको आँखामा छारो छर्नका लागि हो?
होइन, गुन्डुमा भए पनि बयान दिने भयो ओलीले।
होइन, गुन्डुमा होइन। मैले के भनेको छु भने यत्रो चाहिँ खर्च भएको छ, आयोगलाई पनि चाहिँ तपाईँको सेवा सुविधा टन्नै गएको छ, त्यो जनताको घाँस काटेर बुझाएको करबाटै चाहिँ तपाईँको चाहिँ आयोग पनि तपाईँको चाहिँ के छ भने चलिरहेको अवस्था छ। त्यसो भए हुनाले जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अपमान गर्ने हिसाबले आयोग चाहिँ तपाईँको चलायमान भयो भने त्यो चाहिँ जनतालाई स्वीकार्य हुने छैन। यो कुरो चाहिँ प्रश्न बुझ्नुपर्छ आयोगका पदाधिकारीहरूले।
के गर्नु त भनेपछि?
अब आयोग गठन के का लागि गरिएको थियो र अभियुक्तहरूलाई बयान काम गर्ने हो। त्यसो भनेदेखि त मलाई एउटा कुरो भनिदिनु नि त, अदालतमा चाहिँ तपाईँमाथि उजुरी पऱ्यो होइन, अनि तपाईँलाई उजुरी पऱ्यो भन्दैमा अनि दमक पुरानो 17 नम्बर वडामा गएर चाहिँ तपाईँलाई बयान लिने हो? के गर्नुपर्ने बयान लिनका लागि अभियुक्तलाई त्यही गर्नुपर्छ राज्यले। किन भन्दाखेरि यो त चाहिँ म त केपी ओलीको चाहिँ तपाईँको अनुयायी परेँ, ओलीले भनेकै कुरालाई मैले चाहिँ यहाँ बोलिराखेको छु तपाईँहरूको अगाडि। अन्याय अत्याचार विकृति विसङ्गतिका विरुद्ध चाहिँ बोल्नुपर्छ भनेर उहाँले नै सिकाउनु भयो र राज्यले चाहिँ बोलाएको ठाउँमा छानबिन गर्ने ठाउँमा जानुपर्छ है भनेर उहाँले नि भन्यो। अनि उहाँले नि भन्यो, उहाँ किन नआउनु त आयोगमा? आउनु पऱ्यो नि,
भनेपछि गुन्डुमा गएर बयान लिने काम चाहिँ कदापि हुनु हुँदैन भन्ने हो तपाईँ?
त्यो हुँदैन। त्यसो भनेदेखि चाहिँ नि आयोग नै तपाईँको के गर्नु पऱ्यो, पहिले ठाउँ सारी गरेर सिंहदरबारबाट गुन्डुमा सार्नु पऱ्यो। ओली जुन फ्ल्याटमा बस्छ नि त्योभन्दा तल्लो या माथिल्लो फ्ल्याटमा चाहिँ सार्नु पऱ्यो, अनि बयान लिने, अनि अरू बाँकी भएकोलाई गुन्डुमा बोलाउने। होइन भने सिंहदरबारमा चाहिँ तपाईँको चाहिँ आयोग चाहिँ कार्यालय हुने, अनि अभियुक्त घर घरमा गएर चाहिँ तपाईँको चाहिँ
होइन, अभियुक्त नभनौँ न, अहिले त त्यो छानबिनकै क्रममा।
होइन त्यो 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 ए तपाईँले भन्नु बाटो मैले बनाएँ, रानी पोखरी मैले बनाएँ, अनि कोनि के मैले बनाएँ, महाकाली बेचेर वार्षिक 1 खर्ब 20 खर्ब मैले ल्याएँ भन्नेले त्यो 23 र 24 गतेको घटनाको जिम्मेवारी लिन्न भन्न मिल्छ? कुन हिसाबले मिल्छ? हामीले ल्याएको गणतन्त्र, सुन्नुहोस्, गणतन्त्र हामीले ल्याएको, संविधान हामीले बनाएको, जनताका प्रतिनिधिले बनाएको भनेर टेबल ठोक्नेहरूले अनि जिम्मेवारी नलिने, जिम्मेवारी लिनुपर्छ। त्यो नै एउटा चाहिँ कुशल राजनीतिज्ञको चाहिँ विशेषता हो।
भनेपछि तपाईँले भनेअनुसार त अब त ओलीले त जसरी भए पनि चाहिँ आयोगमा पुग्नै पर्ने भयो।
है, पुग्नै पर्यो नि, पुग्नै पर्यो नि। त्यसो भनेदेखि त ल मैले चाहिँ नि तपाईँको चाहिँ के छ, काहीँ काहीँ चाहिँ हिन्दी फिल्ममा देखाउँछ नि, साउथ मुभीतिर पनि देखाउँछ नि, मैले चाहिँ अपराध गरेको छु, अनि अपराध गरिसके पछाडि प्रहरी मलाई चाहिँ एरेस्ट गर्न आउँछ, अनि त्यो गाउँभरिका मान्छेलाई चाहिँ तपाईँको चाहिँ खनाल त यस्तो उस्तो यहाँ त्यहाँ भनेर उफार्न लाउनु मैले नबिराउनु नडराउनु।
हजुर।
ओलीको आफ्नो चाहिँ केही गल्ती छैन, संलग्नता थिएन भनेदेखि त त्यही अनुसार चाहिँ तपाईँको चाहिँ दिनु पऱ्यो नि बयान, होइन र? यी मलाई पटक पटक मलाई पनि त लग्यो नि, मैले त दिएँ त मेरो बयान, मैले त जे कुरो लेखेको थिएँ जे कुरो बोलेको थिएँ मैले त होइन भनिनँ, हो मैले लेखेकै हो, मैले बोलेकै हो भनिदिएको छु। मान्छेहरूको फेरि बयान दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ प्रहरीलाई चाहिँ दिने बयान एउटा, अनि अदालतमा न्यायाधीश अगाडि आएको थियो मलाई प्रहरीले चरम दबाब दियो अनि मैले चाहिँ दस्तखत गरेँ हुँ भनेर भन्दा छन्।
हजुर,
मैले त प्रश्न प्रहरी कहाँ मैले जे बोले हो श्रीमान त्यही कुरो सत्य हो,
सक्यो।
सक्यो त ल्याङल्याङ हुनु नै छैन नि।
दिल्लीजी सुन्नु न, राजनीतिको यो चुनाव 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 भनिराखेका छौँ, सरकारले पनि त्यो भनिरहेछ, तर घुमिफिरी रुम्जाटार फेरि संसद पुनर्स्थापना अनि ओली या देउवा कोही प्रधानमन्त्री पो होला जस्तो भन्ने हल्ला पो व्यापक छ।
होइन, यो यिनीहरूले के गरिरहेछन् भने अहिले मुख्यतया पहिले त कल्याण श्रेष्ठले आफैले चाहिँ बाजी मार्न खोजेको अवस्था छ र साथसाथै चाहिँ तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्न भनेर एकजना चाहिँ तपाईँको चाहिँ गोर्खातिरको चाहिँ एकजना भट्टराई बाजे पनि अहिले उँधो यसो बसाइ सारेको अवस्था छ होइन। लेक हिँड्ने नारायण करेङ गुरुङ बेसीतिर झऱ्यो, यति राम्रो ठोसे जोबान ज्यानकै हात पऱ्यो कृष्ण बजाउ मुरली भने जस्तो यसो मुरली बजाउन पाइहालिन्छ कि भनेर चाहिँ उता बेसीतिर सरेका छन् होइन। त्यसो भए हुनाले उनले पनि कोसिस गर्दैछन्, यिनले पनि कोसिस गर्दैछन्। नेपालको चाहिँ नि राजकीय सत्ता त कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि राजनीतिक वेश्याको उत्कृष्ट अनुपम उदाहरण चाहिँ नेपालको राजनीति भइदियो कि जो पनि आउने घिन्ताङ पार्ने हिँडिदिने, घिन्ताङ पार्ने हिँडिदिने, अनि त्यो मादलको चाहिँ खरी झार्ने भनेको चाहिँ देशको चाहिँ अस्मितालाई चाहिँ तपाईँको चाहिँ धुलिसात पार्ने, अनि त्यसलाई मर्मत सम्भार चाहिँ डेन्टिङ पेन्टिङ चाहिँ कसैले पनि नगर्ने। अनि यो पाराले चल्छ राजनीति, यो पाराले चाहिँ मुलुक चल्छ। मानिसहरूको चाहिँ बसाइसराई चाहिँ कहाली लाग्दो अवस्था छ अहिले मुलुकको।
अब गर्ने के त?
हो, त्यही गर्ने के भन्दाखेरि मुलुकको सम्प्रभुता चाहिँ हाम्रो ग्रिपमा हुनु पर्यो नि त। अनि चाहिँ जहाँको चाहिँ सम्प्रभुता हो, सम्प्रभुतालाई चाहिँ नागार्जुन जङ्गलमा लगेर राखिदिने, अनि यहाँ तल चाहिँ तपाईँको चाहिँ गुवासर चाहिँ तपाईँको चाहिँ स्यालहरूले चाहिँ रजाइ गरेर मुलुक बन्छ। पाँच पाँचवटा सहकारीमा चाहिँ ठगी गरेको छ, उही पो चाहिँ बाघ निस्क्यो भनेर चाहिँ अनुयायीहरू त्यसरी हिँड्छन्। मैले अझै पनि भनेको छु, यो मान्छेको नागरिकता अझै पनि फेरि चुनाव जित्यो भने फेरि पनि त्यहाँ उपनिर्वाचन हुन्छ, फेरि पनि हुन्छ, फेरि पनि हुन्छ। त्यो त मान्दैन नि त कानुनले। अमेरिकाको नागरिकता परित्याग गरेको चाहिँ त्यो निस्सा खै त देखाएको भने त्यति त प्रश्न गर्न पाउने अधिकार छ होला नि त ममा। ममा भन्नुको मतलब प्रत्येक नेपाली जनतालाई त्यो अधिकार छ कि छैन?
होइन, यो राज सवाल
अब यहाँ के भन्छन् भने, यहाँ सुन्नु, सफलतिर म आउँला, के भन्छन् यिनका चाहिँ हल्लुणहरू भने हाम्रो रवि दाईको मात्रै हो, अरू अरूका पनि छन् नि भन्छन्। अब अरू अरू कसका छन्, के के छन्, अब सरकारको विषय होइन। उनी दुई दुईपल्ट मुलुकको चाहिँ गृहमन्त्री भए, कसका थिए उनीहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनी कठघरमा किन ल्याउन सकेनन् त? मेरो प्रश्न त्यहाँनिर हो नि त। अनि अवसर पाउँदा सिमको भाँच्न नसक्ने, अनि जहाँ गयो चाहिँ बोल्या छ बोल्या छ बोल्या छ बोल्या छ बोल्या छ, बोल्नदेखि बाहेक के हो?
दिल्लीजी,
अनि यो नयाँ र पुरानोको फरक चाहिँ के भयो त? भिन्नता के भयो त?
अब यो देशको प्रधानमन्त्री बालेन कि रवि?
होइन, मलाई त यस्तो भए हुन्थ्यो, बालेन नै प्रधानमन्त्री, अनि रवि उपप्रधान तथा गृह, होइन, अनि सावित्री सुवेदी महिला बालबालिका तथा समाज कल्याण मन्त्री, होइन, हो यस्ताको टिम एउटा बनाइदिएदेखि हुन्थ्यो।
के भनिराख्नु भएको छ भने?
के भन्नु, उनी पनि एउटा महिला अभियन्ता हुन्, मैले अपमान गरेर भनेको छैन।
होइन, बालेन र रविको त सम्भावना देखियो, तपाईँले नै भन्नुभयो होइन, आज देशको सबैभन्दा लोकप्रिय दुई व्यक्तिमा पर्छन् उनीहरू।
हाम्रो होइन त्यो चाहिँ अमेरिकनको चाहिँ तपाईँको एउटा इकाइले निकालेको प्रतिवेदन हो, लोकप्रियताको शिखरमा चाहिँ छन्, यो कुरो त मैले भन्नुपर्छ
आजको दिनमा रवि र बालेन भन्दा लोकप्रिय अरू कोही छन् यो देशमा?
हो त। होइन, रवि एक नम्बरमा, बालेन दुई नम्बरमा रवि, तीन नम्बरमा चाहिँ कुलमान हो त।
लोकप्रिय होइन, ओली, प्रचण्ड, देउवा कता छन् त त्यो लोकप्रियताको आधार?
ओली, प्रचण्ड, देउबा लोकप्रियताको चाहिँ तपाईँको उनीहरू त टप 10मा पनि पर्दैन कि, टप 50मा पनि पर्दैन।
ओहो,
अलोकप्रियताको चाहिँ शिखरमा चाहिँ अहिले फेरि एक नम्बरमा केपी ओली छन्।
एक नम्बरमा।
जनता भयो, कार्यकर्तामा उनको पकड आफ्नो ठाउँमा भइहाल्छ, त्यो सामान्य कुरा भयो। तर जनताको चाहिँ नि तपाईँको चाहिँ नजरमा अलोकप्रियताको शिखरको चाहिँ नम्बर 1 भनेको चाहिँ केपी शर्मा ओली नै हो।
नम्बर 2 चाहिँ को दिल्लीजी?
कुन भनेको समग्र पार्टीमा कि
होइन, अलोकप्रियताको
प्रचण्ड
कहाँ प्रचण्ड?
हो।
प्रचण्ड त नयाँ सिराबाट सुरु गर्दै।
होइन उनी त कस्तो हो भन्दाखेरि उनी यस्तो चाहिँ तरिकाले चाहिँ जनतालाई ट्रिट गर्न सक्छन् नि, होइन? तर अब जनताले उनको पनि बुझिसकेका छन्, किनभने जनतालाई उनले चाहिँ के भनेको थियो भने स्वास्थ्य, शिक्षा, रोजगार, खाना नाना छाना त्यो त भने हुन् नि त। तर यिनले के गरे भन्दाखेरि चाहिँ नि तपाईँको पहिलोपल्ट चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि जनतामा चाहिँ नि आश चाहिँ भयङ्कर चाहिँ जागेकै हो, होइन?
हजुर,
अनि तपाईँको चाहिँ नि इन्द्र लोहनी नै जस्तो लाग्छ मलाई चाहिँ एउटा बहसमा छ नि,
हो, पत्रकार।
प्रचण्डलाई ल्याइएको थियो। अनि उनीहरूले त्यो आशै मैले बुझ्थेँ क्या त्यति बेला, त्यो जुन चाहिँ पहिलो दल बनेर माओवादी सदन छिर्यो नि त, चोरलाई चाबी चाहिँ दिए है भन्ने हिसाबले नि प्रश्न गरेका थिए कि प्रचण्डलाई। त्यो तपाईँलाई कतिको याद गर्नुभएको छ होइन? भनेपछि जनताले चाहिँ चोरैलाई चाबी दिएपछि केही गर्ला कि भन्ने हो। अब हुने तपाईँले भने जस्तो रवि, बालेन, कुलमान यी टाइपका टोलीहरू छन् नि, होइन? यिनीहरूलाई पनि त दिने चाबी नै हो, गर्लान् कि भनेर, तर गर्दैनन्। तपाईँको चाहिँ त्यत्रो चाहिँ 10 वर्ष चाहिँ तपाईँको चाहिँ जनयुद्ध लडेर आएको प्रचण्डले त चाहिँ तपाईँको चाहिँ राष्ट्रपति, पशुपति र सेनापति चलाउनेदेखि बाहेक अरू चाहिँ सिन्को भाँच्न सकेन भने रछानेर चाहिँ ट्यापेर चाहिँ यो मुलुकको चाहिँ तपाईँको चाहिँ होइन आमूल परिवर्तन गर्छन् भन्दाखेरि कुन मूर्खले पत्याउँछ?
अनि खालि सधैँ आलोचना, विरोध होइन, यो चाहिँ
योजना के त भनिदिनु पर्यो नि त। तिनै प्रचण्डले ल्याएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई स्वीकार गर्छु भनेर चाहिँ अगाडि आउने टोलीहरूले केही गर्छन् भनेर पत्याइदिनु पर्ने मैले, तपाईँ पत्याउनुहुन्छ?
खैरो।
ल भन्नुहोस् त।
होइन, व्यवस्थाप्रति त मानिसहरूको त्यति साह्रो आक्रोश देखिँदैन है दिल्लीजी। यो नेताहरूको चरित्र, आचरण, भ्रष्टाचारप्रति चाहिँ विरोध देखिन्छ है अहिलेको अवस्थामा।
तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस्, जस्तो 3 दिन काठमाडौँको फोहोर उठेन भने नि, उठेन भने त्यो जहाँ फोहोरको चाहिँ तपाईँको डङ्गुर हुन्छ नि, त्यो बाटो तपाईँ हिँड्दै गर्नुहुन्छ भने त्यसको चाहिँ त्यो जुन दुर्गन्ध जहाँसम्म फैलिन्छ नि त्यहाँ पुगेपछि तपाईँ के गर्नुहुन्छ?
के गर्ने, नाक छोपेर हिँड्ने नि।
हो, यिनै चाहिँ तपाईँको नेताको कारणले गर्दाखेरि यो व्यवस्थामा चाहिँ तपाईँको नाक थपेर हिँड्नुपर्ने अवस्था आयो।
जस्तो त्यो फोहोरको कन्टेनरमा एक दुईवटा त राम्रो राम्रो चाहिँ तपाईँको चाहिँ सामानहरू पनि त हुन्छन् होला नि त, टिपेर खान सक्नुहुन्छ? हो, यो व्यवस्थाका चाहिँ फोहोरहरू हुन् यिनीहरू। यो कुनै व्यवस्था नै होइन। यसलाई पनि व्यवस्था मान्ने तपाईँ जतिको मान्छेले
होइन, के मान्ने त यसलाई?
यसलाई पनि व्यवस्था मान्ने भन्ने त तपाईँको त यो कुनै तर्कै भएन नि। यो त अव्यवस्था हो, अव्यवस्था भनिन्छ क्या यसलाई।
होइन, त्यो भाँडमैलो होला, तर यसलाई व्यवस्थित त बनाऊ।
भाँड भैलो मात्र होइन, अब यिनीहरू चाहिँ अब आफै आफै चाहिँ हेर्नु न कसका सिङ्रा जुधाउँदैछन् अब मैदानमा। यी 12 बुँदेहरूको जुन छ नि, 12 बुँदे त चाहिँ तपाईँको स्वदेशी जनताको चाहिँ रोबरमा गरिएको थिएन नि त, उतैबाट गरे हो। अनि के के शर्त लागू भएका थिए होला, अन्त शर्त चाहिँ तपाईँको चाहिँ यिनीहरूले पुरा गर्न सकेन, सक्ने खालका पनि थिएनन्। अनि यी पुरानाबाट भएन भनेर चाहिँ नयाँलाई हाइलाइट गरिरहेका छन्। यी सामान्य कुरा त हामी बुझ्छौँ त।
होइन, नयाँलाई हाइलाइट भन्दा पनि जनता आफै नै चाहिँ एकदमै असन्तोष भयो नि त जनताको।
ए बाबा, असन्तुष्टि भयो। मैले यही विनम्रतापूर्वक मैले चाहिँ आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के पनि मैले आग्रह गरेँ भने, जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि असन्तुष्टि छ, अनि यो असन्तुष्टि चाहिँ तपाईँको यत्र चाहिँ पुराना दिग्गज भनिएका नेताहरूले चाहिँ थेग्न सकिरहेका छैनन् भने यी चाहिँ तपाईँको राजनीतिका नयाँ फन्टुसहरूले यिनीहरूको चाहिँ तपाईँको चाहिँ पुरानाको चाहिँ तपाईँको चाहिँ अपराधै अपराध देखाएर यी नयाँले चाहिँ त्योभन्दा ठुलो अपराध गर्न नेपालको चाहिँ राजनीतिमा डेरा जमाउन खोजिरहेको छन्। यति कुरा त हामीले बुझ्नु पऱ्यो नि त।
रवि र कुलमान दुईजना, रवि र चाहिँ बालेन छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ तपाईँ?
दुइटालाई छान्दिनँ म,
रवि, बालेन र केपी ओलीलाई छान्नु पर्यो भने कसलाई?
केपी ओलीलाई नै छान्छु म।
ओहो,
मैले यो कुरो भनेको छ नि, कालान्तरमा जनताहरूले बुझ्छन्
दिनदिन खैरो खन्ने अनि फेरि केपी ओलीकै समर्थन?
होइन। यी अनि तपाईँ उदाहरणै त्यस्तै दिनुहुन्छ त।
ओहो,
राजेन्द्र महतो र चाहिँ तपाईँको चाहिँ रवि बालेन कुलमान को छान्छस् भन्नु, म राजेन्द्र महतो छान्छु नि।
किन तपाईँलाई चाहिँ उहाँहरूको लोकप्रियता, उहाँहरूले गरेको?
होइन, यस्ता लोकप्रियताका शिखरमा पुगेका संसारमा धेरै मान्छेहरू देख्यौँ हामीले। त्यस पछाडि चाहिँ शासन सत्तामा आए पछाडि के के भयो ती पनि देखाएको छौँ हामीले, नबुझे होइन नि। तपाईँको चाहिँ यहाँको जस्तै चाहिँ तपाईँको जेनजी आन्दोलन चाहिँ युनुस भन्नेलाई चाहिँ प्रधानमन्त्री बनाइयो होइन बङ्गलादेशमा। अहिले के हुँदैछ त्यहाँ, के गर्दैछन् त्यहाँ? यिनीहरू त चाहिँ मोहरा मात्रै हुन्। अनि यी चाहिँ तपाईँको यस्ता मोहराको कारणले गर्दाखेरि अनागमा राष्ट्र जल्छ। यो कुरो चाहिँ तपाईँको पूर्व सूचना मैले जनतालाई भन्नुपर्छ। त्यहाँ चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ हिन्दुत्व बिचरा मजदुर है, भर्खर बिहे भएको, भर्खरको चाहिँ बच्चा आमा, जम्मा कमाउने एकजना, यस्तो तरिकाले यातना दिएर चाहिँ तपाईँको चाहिँ हत्या गरियो नि। यो के हुँदैछ देश बङ्गलादेश के हुँदैछ अहिले? बङ्गलादेशको चाहिँ विभाजनलाई अब चाहिँ कसैले रोक्न सक्छ? यही गतिविधि चाहिँ त्यो जारी भयो भने आफ्नो चाहिँ स्पेसल चाहिँ तपाईँको चाहिँ फोर्सहरू अहिले त्यो क्षेत्रमा चाहिँ परिचालन गरिसकेको अवस्था छ भारतले। अनि भोलि चाहिँ तपाईँको त्यो चटगाउँबाट चाहिँ त्यो यता म्यानमारको चाहिँ जुन सानो छ कि, जस्तो त्यहाँ आसामका मुख्यमन्त्रीले भनेको थियो नि त, चेकिङ नेक चाहिँ हामी चाहिँ डिसमिस गरिदिन्छौँ भनेर भन्यो नि त बङ्गलादेशी त्यहाँ उनीहरूले होइन, वर्तमान सरकारका चाहिँ तपाईँको हिमायतीहरूले। त्यसो हुँदाखेरि त हाम्रो चिकन नेक त एउटा छ नि, तेरो त दुईवटा छ भनेका छन्। त्यो माथिको त हाँसीमाला क्षेत्र र चाहिँ तपाईँको चटगाउँ जम्मा 17 किलोमिटर छ नि उसको पनि त्यहाँ। अनि भोलि चाहिँ सैन्य हस्तक्षेप गरेर त सट्ट पारिदियो भने के हुन्छ हालत? अनि यस्ता अकर्मण्य चाहिँ व्यक्तिहरूलाई चाहिँ ल्याएर थपक्क चाहिँ विदेशीले राखिदिन्छ।
हो।
अनि शेख हसिनालाई चाहिँ लखेट्दाखेरि छ नि दीपावली गर्ने बङ्गलादेशीहरूको चाहिँ आज के भयो हालत, ल भन्नुहोस् त। त्यहाँका गार्मेन्ट टेक्सटाइलहरूको चाहिँ अवस्था के भयो? त्यहाँका मजदुरहरू चाहिँ आज कति बेरोजगार भइरहेछन्। जसरी हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ टेक्सटाइल चाहिँ गार्मेन्ट्सहरू बन्द गराएर चाहिँ आम नेपाली जनतालाई चाहिँ तपाईँको बेरोजगार बनाइयो, दरिद्र बनाइयो। अनि हामी दरिद्र बन्नका लागि यस्ता चाहिँ रथाने र ट्यापेका पछाडि हिँडिदिनु पर्ने, यो सही हुँदैन हो। केपी ओलीमा चाहिँ तपाईँको चाहिँ नि अनेकौँ दुर्गुण छन्, यो कुरो मैले मान्छु, स्वीकार्छु। तर देशै चाहिँ खरानी पारौँ भन्ने चाहिँ उनको पनि भिजन चाहिँ होइन। यिनीहरूले चाहिँ जो जो चाहिँ जुन जुन हिसाबले चाहिँ यिनीहरू गोटी बनेर चाहिँ प्रयोगमा आए नि, प्रयोगमा आएकै हुन् यिनीहरू। यो कुरो चाहिँ होइन यताउति भन्न मिल्दै मिल्दैन, ठाउँ छैन यिनीहरूको। तर यिनीहरूले गरेको राज्यको अपराध जे जति छ नि क्षमायोग्य छैन, मैले त्यो भनिरहेको छु। तर त्योभन्दा पनि तपाईँको चाहिँ हजारौँ गुणा बढी चाहिँ तपाईँको चाहिँ दुःख चाहिँ यी अहिले नयाँ बनिएका जो जो चाहिँ हाइलाइटमा आएका छन् यिनीहरूको कारणले गर्दाखेरि नेपाली जनताले चाहिँ तपाईँको चाहिँ अफगानीको र चाहिँ इराकीहरूको, सिरियाका जनता र चाहिँ तपाईँको प्यालेस्टाइनका जनताहरूको चाहिँ तपाईँको चाहिँ जुन कन्तबिजोग भएको छ त्यो भोग्न बाध्य हुनुपर्छ। युक्रेनको अवस्था त्यही छ, हामीले नबुझ्या हो र।
हुन्छ टिलीजी, समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरूका लागि धेरै धन्यवाद दिन्छु फेरि पनि।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।